हेलो हेलो गाइज, आज चाहिँ मन्दिर जानलाई म रेडी भएँ। आज चाहिँ सोमबार हो नि त, साउन महिनाको अन्तिम चाहिँ होइन, अब एउटा सोमबार बाँकी होला। अनि आज चाहिँ हामी मन्दिर जाने, बिहानै पानी आएर अहिले चाहिँ अलिक रहिरहेछ। अनि अब हामी मन्दिर जाने। अनि म घरबाट निक्लेँ। हामी चाहिँ सिद्धकाली मन्दिर जाने। अनि यहाँ दिदीहरू पनि ठिक परिसक्नु भएको छ। अनि यहाँ चाहिँ मैले पानी थापेको। अनि अब हामी चाहिँ जानलाई रेडी हुँदैछौँ। दिदीहरू, दुईजना दिदी हुनुहुन्छ अनि म जाने भनेर हिँड्दैछौँ। अब निक्लिरहेछौँ। भर्खरै पानी परेर कस्तो राम्रो मौसम पनि भइरहेछ। अनि पानी लागेपछि कस्तो किल।
अनि हामी चाहिँ हिँड्यौँ अब यहाँबाट बाटो जाने भनेर यताबाट सिधै हिँड्दैछौँ। हामी चाहिँ जङ्गलको बाटो जाने भनेर हिँड्दैछौँ यताबाट। भिडियो लामो हुने भएर मैले चाहिँ छिटो छिटो बनाइदिएको। अनि हामी चाहिँ यहाँको धारा पुग्यौँ। सिद्धकाली मन्दिर अलिक यो जङ्गलको छेउमा धारा छ। अनि यहाँ पुग्यौँ हामी चाहिँ। अनि यहाँ पनि पूजा गर्नुपर्छ अरे, पानीहरू चढाउनुपर्छ अरे। अनि चढाएर हामी चाहिँ चढाउँदैछौँ सबैजना। अब चाहिँ नजिकै आइसक्यो सिद्धकाली मन्दिर पनि। यहाँ यो सिद्धकाली मन्दिर चाहिँ अब तपाईँहरूको कतिजनालाई त थाहा हुँदैन नि त, टाढो टाढोबाट आउनुहुनेलाई चाहिँ यो हो सिद्धकाली मन्दिर। यताबाट आउँदा चाहिँ हामी चाहिँ अर्कै गेटबाट आयौँ, उताबाट पनि छ। अहिले जाँदा चाहिँ हामी त्यताबाट जान्छौँ। अनि फाइनल्ली सिद्धकाली मन्दिर आयो। अब मन्दिर तामाङ भएर पनि, बुद्धिस्ट धर्म मान्ने भएर पनि मन्दिर जाने, हिन्दू धर्मको मन्दिर भन्नुहुन्छ होला, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है। अब जुन भए पनि धर्म जुन भए पनि अब आफ्नो मनले जाँदा त केही हुन्न। त्यस्तो यो धर्म यस्तो, यो धर्म उस्तो भन्नु चाहिँ मलाई मन लाग्दैन। जुन धर्म पनि आफ्नो आफ्नो ठाउँमा सबै राम्रै हुन्छ। अब बुद्धिस्ट पनि आफ्नो ठाउँमा राम्रो छ, अनि हिन्दू पनि आफ्नो ठाउँमा राम्रो छ। त्यही भएर म चाहिँ सबै धर्म, अनि त्यही हो, सबै धर्मलाई एकदमै मान्नुपर्छ। अब यो त्यो भन्नुहुन्न भन्छु, मेरो मनमा चाहिँ त्यस्तो लाग्छ होइन। अनि हाम्रो चाहिँ पूजा पनि सुरु भइसक्यो। अनि अहिले चाहिँ पूजा गर्दैछौँ। म चाहिँ घरमा आएर भोइस गरेको अहिले चाहिँ। अनि पूजा गर्दैछौँ। अनि दिदी पनि गर्दै हुनुहुन्छ। अनि म चाहिँ पूजा गर्नु त्यति साह्रो आउँदिनँ नि त, कहिलेकाहीँ हो। पहिले एकचोटि आएको थिएँ त्यो तिजमा, अनि त्यतिखेर चाहिँ धेरै भिड थियो। अनि अब अलिअलि बाहिर बाहिरै गरेर गएको। अनि यसरी मैले पूजा कहिले नै गरेको थिइनँ, त्यही भएर मलाई चाहिँ आउँदैन। अनि दिदीले सिकाउँदै हुनुहुन्छ। अनि त्यही हो, अलिअलि सिक्दैछु, जान्दिनँ, पूजा गर्नु पनि जान्दिनँ कहिले। अब पहिले सुरुबाट गरेकै छैन नि त, सानैबाट, त्यही भएर अनि अलिअलि गरेँ। अनि आयौँ हामी चाहिँ। अनि यहाँ चाहिँ धेरै ठाउँमा पूजा गर्नुपर्दो रहेछ। अनि मन्दिरहरू यता पर परतिर पनि छ रहेछ। अनि त्यहाँबाट दिदीहरूले यहाँ यहाँ पूजा गर्नुपर्छ, यहाँ पहिले यहाँ यसरी भन्नुहुन्छ। अनि म चाहिँ गर्दैछु, मलाई चाहिँ आउँदैन। अब यसरी पूजा कहिले नै गरेको थिएन नि त मैले, त्यही भएर अब सुरु सुरुमा त त्यही हो, थाहै हुँदैन नि त कहाँ कसरी गर्ने भनेर। अनि मलाई चाहिँ दिदीहरूले सिकाउनु हुँदैछ। अनि मैले दिदीहरूले जे गर भन्यो त्यही गरेँ। मलाई त्यति मजाले गर्नु नि आउँदैन, घरिघरि कहाँ कहाँ बिर्सिँदै, घरि फुलहरू चढाइसकेपछि पानी चढाएँ, फर्स्टमै पानी चढाउनु पर्थेछ, मलाई आएन।
अब के गर्नु, त्यस्तै हो नआएपछि।
भिडियोहरू बनायौँ। त्यसपछि घर जाने भनेर हामी चाहिँ अब यताबाट घर जाने चारबन्ज्याङ हुँदै। त्यही हो गाइज, आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टहरू गर्नुहोला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू ल्याउने छु। अनि हामी चाहिँ झऱ्यौँ अब। अनि दिदीहरूले चाहिँ के के भन्दै जिस्काउनु हुँदैछ यहाँ मलाई। अनि हाँस्दै हाँस्दै झऱ्यौँ हामी चाहिँ एकदम खुसी हुँदै। अनि आजको भोजपुर बजारको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेछ, हेर्नु होला सबैजनाले भिडियोबाटै। यहाँबाट चाहिँ थोरै देख्छ तर पनि राम्रो देखिरहेछ, कस्तो हरियाली अनि कति राम्रो देखेको क्या हेर्दा पनि एकछिन हेरिराख्नु जस्तो। तपाईँहरू पनि हेर्नुहोला मजाले आजको भिडियो, नछुटाइ हेरिदिनु होला पुरै।